The mic.
म आफै पनि कलाकार भएको भएर त्यो खासमा फिल्ममा चाहिँ त्यो जो गृहिणी चरित्र छ उहाँ चाहिँ आफू कलाकार होइन।
अन्त बाउ आफू इन्जिनियर बन्न सकेन कि आफ्नो सपना पुरा गर्न छोरालाई इन्जिनियरको खाल्टोको छेउमा ल्याएर लुवा त पछाडिबाट लाग्छ।
सुटको सेकेन्ड डे होला सायद, सेकेन्ड डे चाहिँ दिदीले चाहिँ फिल्ममा मलाई सोध्नु भएको थियो कि फिल्ममा चाहिँ अर्को हिरोइन पनि हुनुहुन्छ नि, उहाँ देख्दिनँ भन्नुभयो। अनि त्यसपछि भन्दाखेरि अनि मैले के के दिदी भन्नु सोच्नुभयो होला भनेर अनि के के दिदी भनेर भनेको, अनि मसँग दिदीको र मेरो फोटो थियो, अनि फोटो देखेर उहाँलाई भेटायो हो भनेर सोधेको, अनि अँ त्यही त यही नानीलाई खोजेको, उहाँ उसको चाहिँ कहाँ हो सुट कि बाहिर भए हो कि भनेर भन्नुभयो। अनि पछि अनि मै त हो नि भनेर भने मैले, अनि म को हो त भनेर भनेको, अनि दिदी एकदम हाँस्नु भएको थियो क्या, त्यो एकदम
फेब्रुअरी 14मा
ए फेब्रुअरी 10मा।
होइन, तर किस डे के के थियो होला होइन त्यतिखेर,
त्यो त
के डे परेको थियो?
hug day, kiss day, rose day के के हुन्छ नि।
यादै
उहाँलाई राम्ररी थाहा रहेछ।
होइन, त्यस्तो छैन, हाम्रो त every day is anniversary.
Film release हुँदैछ 24 गते, त्यो हेर्न लिएर जानु ल बोयफ्रेन्ड। एनर्जी त्यति थिएन क्या। कस्तो सिन भने अब रक्सी खाएर लडेको छ त्यो सिन, उसलाई ढल्न नदिने मेरो क्यारेक्टर, अब समात्नु पर्ने बचाउनु पर्ने। त्यो विपिन दाईको त्यत्रो ज्यान पहिला त पातलै हुनुहुन्थ्यो, अहिले त अलिक मोटाउनु भएको छ होइन। ए भगवान्, त्यो वान सर्ट छ फेरि होइन, भित्रबाट लिएर आएर वान सर्ट सर लिएर आउँदाखेरि बराल रुन्छ, त्यो ठेल्दा ठेल्दा त्यो समात्दा समात्दा स्या स्या फ्या फ्या भइसक्यो कि त्यो एनर्जी छैन होइन। एक त गर्दा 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 त्यो एकचोटि त लड्न लाग्नु भयो त्यहीँ देखिन्छ, लड्न लाग्दाखेरि पनि तानेर लिएर आएर ल र मैले चाहिँ त्यो कोठामा चाहिँ फालिदिन्छु होइन। यस्तो ल फेरि अर्को टेक लिउँ भन्छन् क्या, 3 कि 4 टेक लियो होइन। त्यो ल्याम्फ्याङै भएको थिएँ क्या म, लिटरली ल्याम्फ्याङ भएको थिएँ। भोलिपल्ट अनि त्यस पछाडि त्यो सुटिङ सक्यो, भोलिपल्ट जाँदाखेरि मेरो टक्क त्यो कपालको त्यो स्काल्पहरूको त्यो एन्टिबायोटिकहरू खाएको नि त, त्यसले गर्दा पुरै सेतो क्या, अब कपाल त पुरै त्यो एनर्जी पनि गएको, त्यो काँच त्यो फेरेको क्या, त्यो त्यस्तो भएको क्या त्यो। यसलाई खाना रोटी अनि के अरे काँक्रोको दुई चारवटा पिस ऊ मात्रै क्या, त्यो नदिने क्या, त्यो स्पाइसी चिजहरू पनि नदिने, झन् एनर्जीबाट खुवाउनु पर्ने हो भन्छु।
Who was very irritating in the team?
कोही पनि थिएन मेरो लागि चाहिँ।
मै हो
किन आफैलाई भन्नुभयो?
होइन, म इरिटेटिङ त विपिन दाईसँग एकचोटि सट्ट जाने बित्तिकै भेट भएको थियो क्या, अनि दाई ल ओ दाई तपाईँसँग भेट्न पाएँ दाई यार, काम गर्न पाइयो यस्तो कति चाटेको यो बराल भन्नुहुन्थ्यो क्या, त्यही सम्झेँ क्या मैले।
र सो मसँग केही गानाहरू छन् होइन, एक त फिल्मकै लाइन हो गानाको, त्यो चाहिँ तपाईँ कसलाई डेडिकेट गर्नुहुन्छ भनिदिनु होला है त पालै पालो। So the first line is तेरो मेरो भन्छौ किन, के सक्छौ र प्लिज आएर।
भन्नाले के बुझ्नु?
यो चाहिँ कसलाई तपाईँ डेडिकेट गर्न चाहनुहुन्छ यो लाइन अहिले?
कसलाई डेडिकेट गर्ने पर्सनली, मतलब म पर्सनलाई कि
Yeah, anyone that you want dedicate this line to?
यो त ओभरअल सोसाइटीलाई नै हो खासमा, इन्डिभिजुअल एकजनालाई भन्दा पनि त्यो त
Well said. उहाँको आन्सर कपी गर्न पाउनु भएन।
कुसाङ राई मेरो साथी,
किन? कुन राई? ओके, किन उहाँलाई?
डिरेक्टर मेरो साथी ऊ, तेरो मेरो किन भन्ने, सँगै मिलेर काम गरौँ भन्ने मेरो चाहिँ सोच होइन।
Well said. So अर्को प्रश्न छ, दिन्छु एउटा जाली रुमाल तिमीलाई सम्झना।
कृतिजी
Oh my God!
होइन, मलाई अहिले ट्याक्क त्यो हाम्रै टिमको लागि होइन, ला हो है ला टेन्सन हुन्छ त होइन।
Next time आउँदाखेरि के गुड न्युज लिएर
ट्रेजेडी पर्ला जस्तो छ है मान्छे।
दिन्छु एउटा जाले रुमाल, जाले रुमाल रुमाल दियो भने त छुट्टिन्छ भन्छन् है, भनेपछि त मैले छुट्याइसकेँ त्यसो भए
ला, उहाँलाई छुट्टिनु पनि मन छैन, के हुँदैछ कि क्या हो?
होइन। जे होस् जाले रुमाल सबैलाई दिउँ, सबैलाई दिउँ
छुट्टो सबैजनाको साथ।
होइन, काइदा हुन्थ्यो नि यहाँ एक्लै जिन्दगी होइन,
तपाईँ लोनर हो? I mean like solitude नै मनपर्छ तपाईँलाई, एक्लै बस्नु कि तपस्वी हुने हो पछि तपाईँ सेज?
मजा आउँछ मजा आउँछ त्यो बस्नु।
त्यही भएर तपाईँको लुक्सले पनि बताइरहेको छ होइन, क्यारेक्टर भन्दा पनि तपाईँ रियल लाइफमै तपाईँ एक्लै बस्नु।
यो त नयाँ फिल्मको लागि क्यारेक्टर हो, त्यसमा को लागि हो।
ए सो जिन्दगीभर एक्लै बस्ने सोचाइमा हुनुहुन्छ। सो सबैलाई दिन चाहन्छ जाली रुमाल। Is that so?
एकजनालाई कसलाई कसलाई दिने
अघि कृतिजी भन्छु म भन त।
अरू ए मलाई
लिने हो?
अहिले जुजी
कति रिस उठ्या रहेछ क्या ल हेर्नु त,
ल ए ल दिन्छु भन्दा पनि हुन्छ नि, अब रिस उठेछ भन्दै
त्यस्तो लाग्यो।
नलिने रे कि दिँदा पनि नलिने कि।
ओके, तपाईँ चाहिँ कसलाई डेडिकेट गर्नुहुन्छ?
मलाई त आउँदै आएन हौ, कसलाई भन्नु, दिमागमै आएन कोही पनि।
सजिलोको लागि जीवनजीलाई नै भनिदिनुहोस् त्यसो भए।
छुट्न कहाँ मन छ त नि, छुट्छ भनेर अगाडि नै कन्क्लुजनमा निस्केँ।
कुसुमे रुमाल हो, ओइ कुसुमे रुमाल दियो भने चाहिँ छुट्छ, जाली रुमाल दिँदा जाली अझै बाँकी छ नि त बुन्न, भेट भइरहन्छ।
Nice interpretation.
Okay.
Okay. हाँस भन हाँसिदिन्छु, रो भन रोइदिन्छु। कसलाई
रो भन्यो भने त रुन्न है, हाँस भन्यो भने चाहिँ हाँसिदिन्छु होइन,
कसको लागि हाँसिदिनुहुन्छ?
सबैजनाको लागि नि। म त एकजनालाई मात्रै त सम्झेकै छैन हौ यो।
म त मलाई कसले दुःख दिइरहेछ त्यसलाई सम्झिरहेको छु मैले।
लाइन भन्नुभयो कसलाई? ओके, कसले?
ए होइन, अघि कुसाङलाई सम्झेँ होइन, अहिले अब
हाँस भन हाँसिदिन्छु, रो भन रोइदिन्छु।
अडियन्स अडियन्स
जे गर भन्यो त्यही गरिदिने।
अडियन्स।
अडियन्स।
Nice answer. तपाईँ ट्रुली कलाकार हो भने प्रुभ गर्नुभयो। मैले यो एक्सपेक्ट गरेको थिएँ कि तपाईँहरू दुईजना मध्ये कसैले चाहिँ स्योर अडियन्स भन्नुहुन्छ भन्ने मैले क्वेसन लेख्दाखेरि नै फिल गरिरहेको थिएँ। So that was natural. Thank you so much है। आज मजाले हामीले सेल्फी क्लिनको बारेमा अलिअलि थाहा पाउने मौका पनि पायौँ यहाँहरूको उपस्थितिले गर्दाखेरि। धेरै धेरै धन्यवाद छ।